व्यापारमा छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ। खासमा मैले यो फेसबुक अथवा मोबाइल हुन्छ नि, खासमा यो मोबाइल चलाएको पैसा जोगाउने भने शिवालय चोकतिर दुई तिनवटा घडेरी आउँथ्यो होला जस्तो लाग्छ। यति
तपाईँलाई मनपर्ने पेसा के हो?
लामो मोटो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ, लामो मोटो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ, नाइ नाइ भन्दा नि जबरजस्ती घोचिदिन्छन् र त मन झसङ्ग हुन्छ। खासमा मलाई मनपर्ने पेसा भनेको नर्सहरूको हो, तर के गर्नु, कोही नमर्दै सेतो लाएर हिँड्छन् र त मन झसङ्ग हुन्छ।
हँसाउने मुक्तक सुनाउनु भयो, अब नुनिलो मुक्तक नि सुनाउनुहोस् न।
नुनिलो मुक्त कस्तो हुन्छ भने मुक्तका प्रकार हुन्छन् के, तीमध्ये एउटा नुनिलो मुक्तक। फक्रन लागेको फुल कोपिलामै कुवाएर मरी डङ्किनीले, फक्रिन लागेको फुल कोपिलामै कुवाएर मरी डङ्किनीले, नरुनु नहाँस्नु हुँदा हुँदै रुवाएर मरी डङ्किनीले, उसैको काखमा बसी उसैलाई ननस्टप चुप्प खाइरहेको त तुरुरी सिगान चुहाएर मरी डङ्किनीले।
नारी पुरुष समान भन्छन्, तर आधा आकाश ढाक्ने नारी होइन र।
यहाँ यस्तै छ, गाह्रो छ नि त। माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मातिएका बाबुआमालाई टेर्छन् कसरी, समानताले खुब पाँट लाउँछन् हामीले भन्दा टाइट, विडम्बनाको कुरो यो हो कि पिसा फेर्छन् कसरी।
यो केटीहरूले केटाहरूलाई बोयफ्रेन्डलाई, केटीहरूले बोयफ्रेन्डलाई दाई भनेर चिनाउनुको कारण के हो?
बाबुआमाले थर्काएर अलि अप्ठ्यारो अवस्था आइपर्छ भनेर त्यो दिनबाट आफ्नो बोयफ्रेन्डलाई दाई भनेर चिनाउने चलनको सुरुवात भएको हुनुपर्छ।
त्यसो भने लपार्न कतिको सजिलो छ?
हजारमा एकौ भनेर गन्दानी नहुने, भिरखोइरको लप्पार्ने बाहेक अरू धन्दानी नहुने, होइन कति कडा हुने हो केटी मान्छेहरूको मन, बिन्ती छ खुट्टै ढोक्छु भन्दा नि नहुने।
साँच्चै आधुनिक केटीहरूले अङ्ग देखाउनै खोज्छन् रे हो।
यहाँ यस्तै छ संस्कृति, सबै लोभ छन्, मुखमा लाउने माड छैन, शरीरमा ट्याटु खोप्छन्, चेतनशील प्राणी मान्छेले अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्।
खासमा केटीहरूले छोटो लुगा लगाउनुको कुनै बाध्यता पनि त होला नि।
जब बैंसले फुरफुर फुल जाएंगे, जब बैंसले फुरफुर फुल जाएंगे, शरीरका कपडा बिस्तारै खुल जाएंगे, जतिखेर पैसाको पिठो हुर्र देख्छ नि मान्छेले, त्यस्ता बाध्यता साध्यता सब भुल जाएंगे।
मायामा कतिको धोका खानु भएको छ?
खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो र अर्कीतिर लाइया छ यार। वास्तवमा भन्यो भने उनको नाम हो चुरोट, हृदय चोट पारेन के भयो त, ओठमा टसाएर किस खान त पाइया छ यार।
धोका दिने केटीलाई के भन्न चाहनुहुन्छ?
होचाले नभेटे अग्लाले तुर्नी भन्छु, हुलमुलमा बस्नु परे दुकुर्नी भन्छु, प्रेम गरी प्रेममा धोका दिनेलाई तपाईँ के भन्नुहुन्छ थाहा छैन, म त कुकुर्नी भन्छु।
बाबा शब्द कतिको मान छ?
लाग्दैछ मलाई हतार किन भएको छ, लाग्दैछ मलाई हतार किन भएको छ, कतै बिस्तारै कतै रफ्तार भएको छ। आजभोलि जन्म दिने बाबालाई नि बाबा, सर्वस्व हरण गर्नलाई नि बाबा, मलाई लाग्छ यो बाबा शब्दमाथि नै बलात्कार भएको छ।
यो घरमा दुलै हुँदाहुँदै बाहिर बाहिर हिँड्नुहुन्छ अरे तपाईँ, अनि थाहा पाएपछि केही भन्दैनन् बाहिरका गर्लफ्रेन्डले?
भेटेको दुई दिनमै छुटेर गई मेरो सर्वस्व लुटेर गई, भेटेको दुई दिनमै छुटेर गई मेरो सर्वस्व लुटेर गई, यसो जिस्केर घरमा बुढी छ भनिदिएको करङ्गा गोटी फुस्किन गरेर कुटेर गई।
अनि अस्ति म पोखरा जाँदा प्रजापति पराजुली पोखराको डन भनेर सुने हो।
मेरो यो चलिरहेको पाइला रोकेर देखाए डन मान्छु प्रजापति दाईलाई, यो चलिरहेको पाइला रोकेर देखाए डन मान्छु प्रजापति दाईलाई, जुरुक्क बुइमा बोकेर देखाए डन मान्छु दाईलाई। पोखरामा यो दोहोरी क्षेत्रको आफूलाई डन भन्नुहुन्छ, यदि त्यस्तो हो भने पखाला लागेको बेला चारचोटि खोकेर देखाए डन मान्छु।
बच्चाहरू मोबाइलमा झुन्डिरहेको देख्छु, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
पटपट पड्किने चिलिम हुने रहेछ र पो, पटपट पड्किने चिलिम हुने रहेछ र पो, किन दुब्ला भन्ठानेको सिलिम हुने रहेछ र पो। यी बच्चाहरू लुकी छिपी खस्या खुसी 24 घन्टा मोबाइलमा के हेर्छन् भने त सँगै बसेर हेर्नै नहुने फिल्म हुने रहेछ र पो।
काठमाडौँ कस्तो ठाउँ हो जस्तो लाग्छ तपाईँलाई?
भैँसी नुहाउने पानीले मान्छे नुहाउने ठाउँ रहेछ काठमाडौँ, कोही हाँस्ने कोही रुने ठाउँ रहेछ काठमाडौँ। काठमाडौँको रत्न पार्कमा लगेर सुकेको कुकुरको गु प्लास्टिकमा पोको पारेर यो त ढाड दुखेको औषधि हो भन्यो भने 2 मिनटमा बिक्री हुने ठाउँ हो काठमाडौँ।
विदेशीका युवाहरू र तिनका श्रीमती नेपालमा बिग्रिएका छन्, त्यसबारे के भन्नुहुन्छ?
आजकलका आइमाई, अब आइमाई भन्यो भने यति धेरै आमाहरू हुनुहुन्छ यहाँ, बुहारीहरू कति सबै बुहारीहरू छोरो विदेश जाने बित्तिकै यता आएको बजारतिर छोराछोरी पढाउन तल झरेको हुनुहुन्छ होला। आजकलका आइमाईहरू खै के को लोभमा परिहाल्छन्, दुःख गर्ने दिन गयो अरे सुख ऐस आराम फेसन गरिहाल्छन्। बुढोले पासपोर्ट बनाएर भिसा लगाउनै हुन्न भने दुलैहरू छोराछोरी काखमा च्यापी डेरा खोज्न सहर झरिहाल्छन्।
जिन्दगी कस्तो होस् भन्ने चाहनुहुन्छ?
सबको मनको मैलो धुन पाएको जिन्दगी, सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी। अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ यार, साबुन जस्तै भाग्यमानी हुन पाएको जिन्दगी।
हस्, धन्यवाद। मेरो क्वेसनको उत्तर पाएँ, धन्यवाद।
धेरै धेरै धन्यवाद आरसीजीलाई। म मान्छे खतरा ट्यालेन्ट हो कि यसरी सर जे सोध्यो त्यो मुक्तकमा दिने। यो ट्यालेन्टको प्रभाव कहाँबाट पर्यो भने मेरो हजुरबा पनि लास्टै ट्यालेन्ट, तर ट्यालेन्टहरूलाई नेपालमा ठाउँ नै नपाउने रहेछन् कि। यदि त्यस्तो हुन्थ्यो भने मेरो हजुरबाउले मात्रै सुसेलेर राँगो भैँसीसँग आकर्षित हुन्छ भनेर पत्ता लगाएको थिए, तर कुनै पुरस्कार पाएनन्। अब यस्तो मुक्तक भनेर पनि पुरस्कार पाइन्छ भन्ने त छैन। यहाँ आदरणीय महानुभावहरू हुनुहुन्छ, लेखनाथ उद्योग वाणिज्य सङ्घबाट पनि आउनु भएको छ, सबैलाई सम्मान व्यक्त गर्दै केही मेरो आफ्नो प्रस्तुति राख्छु। हुन त म पहिला गायक बन्छु भनेर हिँडेको मान्छे। मैले पहिला एउटा गीत लेखेँ, मेची र कोसी बनायो हामीलाई सँगै हुन त दिएन यो समाजले, चोखो माया गर्नेलाई दोषी बनायो। तर यस्तो सिरियस गीत चल्दै चलेन। अनि अलिकति रमाइलो खालको लेखौँ भनेर मायामा लाग्यो मलाई डाउट, बलिङ गर्दै मेरी माया म त ब्याटिङ गर्दै खेल्दा खेल्दै कति बेला भनिदिने हुन् आउट। यो गीत नि त्यति चलेन। त्यस पछाडि अर्को गीत लेखेँ, नेपालीमा तिउन भन्छन् अङ्ग्रेजीमा करी, मन पऱ्यो कि कान्छीले त दाइ भनेर मरी। अलिअलि चल्यो, एक दुईटा फेसबुकमा फ्रेन्डहरू बढे, त्यो मध्ये एकजना केटीको पनि रिक्वेस्ट आयो, एक्सेप्ट गरेँ, गफगाफ हुन थाल्यो, लप पर्न थाल्यो। लप पर्ने बेलामा सर्त थियो, तिमीले रक्सी मासु खान्छौ कि खाँदैनौ? मैले के पनि खान्न भनेको थिएँ। अनि रक्सी मासु नखाने भइसकेपछि लप परिरहेको। एक दिन मेरा साथीहरू सबै जाँड खाने, फेरि म जाँड खाने साथीको सङ्गत यो कारण गर्ने कि रक्सी नखाए पनि एकदम मिठो मिठो सितन खान पाइन्छ भने उनीहरूकै एकदम पछि पछि लाग्ने। उनीहरूसँगै बसेर खाँदै थिएँ। मेरो त्यही गर्लफ्रेन्डले बाटो हिँड्दै गर्दा ठ्याक्क देखि उसले भने तिमी त जाँड खाने रहेछौ, बाहुनको छोरो भएर अब तिमीलाई मैले छोडिदिएँ। यति भनिसके पछाडि मैले गीत लेखेको थिएँ, त्यो गीत यस्तो थियो, सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई, मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई, जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस् भनेको एक हप्तामा 1 करोड भ्यू पुग्यो। अहिले 6 वर्ष भयो, 6 वर्षपछि त्यही गर्लफ्रेन्ड बाटा हिँड्दा भेटिने फेरि। अनि उसले भन्ने ठ्याक्क भेट्ने बित्तिकै उसको भनाइ के आयो भने के छ भिरखोइरे अरे। अनि सानो बाबु रहेछ नजिकै, को हो भनेको छोरा हो, बाबु नमस्कार भन् मामालाई अरे। पहिलाको बोयफ्रेन्ड अहिले त मामा, पीडा हुन्छ नि त। अनि के छ भनेपछि जवाब यसरी दिन थालेको छु, भएको छु म त्यही दिन त घाँडोमा, तिमीले छोडी गएसी जाडोमा, भन्छन् सबले के छ भिरखोइरे, के हुन्थ्यो र उही हो उही हो उही हो उही हो, रौसी खानी मुत्नी भात खानी र सुत्ने, त्यहाँभन्दा जड्याएको केही पनि काम छैन। यो माया प्रेमको कुरा गरिरहँदा अहिले समाजमा अलिकति पहिला एउटै यता मुत्ने खालको त यता रहेछ नि क्या। समाजमा ब्राह्मण ब्राह्मण, गुरुङ गुरुङ, मगर मगर यस्तो एउटै परिवेशको एउटै जातको बिहे गर्ने भन्ने हुन्थ्यो पहिला। अहिले त्यस्तो छैन। अहिले समाज परिवर्तन भयो, अन्तर्जातीय लभहरू पर्छन्, अन्तर्जातीय बिहेहरू हुन्छन्। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र गुरुसेनको मिठो लभ परेछ। यस्तो मिठो लभ पऱ्यो कुनै पनि हालतमा छुट्न नसक्ने। 14-15 वर्षका केटाकेटी घरमा बाआमाले नस्वीकारिदिने, नबोलाइदिने, फेरि त्यही माथि अन्तर्जाति। अब के गर्ने त भनेपछि यता कालीगण्डकीमा गएर हाम फालेर मर्ने भन्ने कुरा भएछ। त्यहाँ जाँदै गर्दा ब्राह्मण केटो र गुरुसेनी केटी मर्र भनेर गए, पुलको छेउमा गएर अब हाम फाल्न ठ्याक्क रेडी भएर बाहुन केटो हाम फालिहाल्यो। उसले भन्यो फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै ऊ चुइँ हाम फाल्यो। अब पालो आयो गुरुसेनी केटीको, उनले भनेछन् फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केर आएको दिनदेखि संसारभरि एउटा नियम लागू भएछ। त्यो नियम हो लेडिज फर्स्ट। अब केटीले धोका दिन्छन् भनेर केटीलाई अगाडि अगाडि लगाउने। अहिले महिला अधिकारको कुरा गर्दाखेरि प्रत्येक गाडीमा लेखेको हुन्छ महिलालाई 3 सिट, प्रत्येक गाडीमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित? सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिछा फेर्ने, पुरुषले फेर्ने ठाउँमा ह्वाङ्गै हुन्छ, अनि तिनीहरूले हामीलाई कोल्टी कोल्टी हेर्ने। यो अधिकारका कुरा पनि कसले कति पाउने भन्ने कुरा छ। अब प्रजापति दाई यहाँ आउनु अगाडि उहाँसँग सामान्य छलफल भएको थियो मेरो। उहाँ चाहिँ खास गरी एकदम यो गाउन बाहेक उहाँको रुचि भनेको शिकार गर्नमा एकदमै रुचि।
उहाँ शिकार गर्न भनेपछि अहिले पहिलेदेखि जाने, पोखरातिर हुँदा उहाँ अब तनहुँतिर स्याङ्जातिर शिकार गर्न जाने। एक दिन छोरालाई लिएर उहाँ शिकार गर्न जानुभएछ। अनि बिहान 8 बजे वनमा शिकार गर्न गएको मान्छे बेलुका 5 बजिसक्यो, चरो मुसो माहो भुत्लो केही नभेटिने। छोरोसँगै लिएर जानुभएको, छोरो सानो सानो 10-12 वर्षको हुँदाखेरि नै। अनि केही नपाएको बेलामा एउटा पातली एकदम हाडखोर मात्रै भएको पातली केटी भेट्नुभएछ। अब बाउ छोराले दुइटैले जङ्गलमा यस्तो पातलो केटी भेटिसक्यो, छोरालाई बिहान 8 बजीदेखि हिँड्यो, भोक लागेको मान्छे बा यसैलाई खाइदिउँ भनेछन् छोराले। अनि दाइले भन्नुभएछ हुँदैन बाबु, यस्तो पातलो खानु हुने, न अगाइन्छ न मासु चाहिँ खाने होइन। फकाएर अलिकति अगाडि बढ्नु भएको थियो, मोटी केटी देखेछन् छोराले। बा हेर्नु त त्यहाँ त मोटी केटी रहेछ, यसैलाई खाइदिउँ। अनि दाइले भन्नु होइन यो यस्तो मोटोलाई खानुहुन्न, फ्याट छ, कोलेस्ट्रोल बढ्छ, चिल्लो हुन्छ, धेरै यस्तो खानुहुन्न। छोरा फेरि अब मन बुझाउँदै अलिकति अगाडि गएको, न मोटी न पातली ठिक्क कि राम्री केटी फेला पछि छोराले भने बा यो राम्री केटी फेला पऱ्यो यसैलाई खाइदिउँ भनेको। दाइले हत्तर पत्तो भन्नुभएको छ, होइन बाबु यसलाई खाने होइन, यो राम्रो रहेछ, यसलाई घर लगाएर राखेको तेरि आमालाई खाने हो अरे। यो दाइको कहानी हो। यहाँ ऋतुजी हामी धेरै ठाउँमा कार्यक्रममा सँगै भेट हुन्छौँ, उहाँले अलिक धेरै पछाडि भेट भएर होला, लगभग लगभग 1 महिना पछाडि भेट भएर होला, भेट हुने बित्तिकै उहाँले भन्नुभयो सुरज can I hug you भन्नुभयो। म अङ्ग्रेजी नबुझ्ने मान्छे, can I hug you? म टोइलेट त गएकै छैन बिहानदेखि होइन, यो अर्कै अर्कै सुनिरहेको कि मैले। अनि यो टोइलेट कुरा गर्दा आशिषजी पनि अघि टोइलेट गर्नु लिएर जानुभयो थियो त मलाई सार्वजनिक शौचालय, गएर फर्केर आएको, जाँदाखेरि ठिकै थियो, आउँदाखेरि हाम्रो आशिषजी त महँगो बसाउनु भएको छ। अनि के भयो बुढा किन बसाएको भनेको त त्यहाँ पिसाब फेर्न कपुर रहेछ, मैले त दलेर आएको अरे। त बुढा त्यस्तो कपुर नि दल्ने भनेको, मैले त धोएर ल्याएको अरे। हाम्रो आशिषजीको कुरा हो। अहिले यहाँ धेरै सेल्फीको कुराहरू आउँछन्, फोटोहरू एक दुईजनाले खिचिरहनु भएको छ। फोटो खिच्ने तरिका पनि अचम्म हुन्छ कि हाम्रो पालामा, हाम्रो घरमा गएर हेर्ने भने, हाम्रो बाबाको पालाहरूको फोटो हेर्ने भने भित्तामा कता एउटा फुल पनि त्यो गोजीमा सर्लक्क यहाँ फुल राखेर सास पनि फुट्किन्छ झैँ गरेर सिधा बसेको फोटो छ। अहिलेको त फोटो खिच्ने स्टाइल नि औँला नि यस्तो गर्ने, खुट्टा नि पुरै यस्तो त्यो कुकुरले पिसाब फेर्न जस्तो, मुख अघिल्लो जन्ममा त सुँगुरकै जस्तो। किन यस्तो भन्दाखेरि अहिले फेसबुकमा हाल्नलाई जति फोटो खिचिन्छ फेसबुकमा हाल्नलाई अरे। म के भन्छु भने फेसबुक चलाउनुहोस्, तर फेसबुकमा तपाईँ बिरामी भएँ भनेर पोस्ट गर्नुभयो भने गेट विल्सन लेख्नेहरू धेरै हुन्छन्, हस्पिटलमा भेट्न आउने कमै हुन्छन्। तपाईँ कोही मरेर रिप भनेर हार्दिक श्रद्धाञ्जली भनेर लेख्नुभयो भने तलपट्टि कमेन्टमा रिप लेख्नेहरू हजारौँ लाखौँ हुन्छन्, तर मलामी भएर आउनेहरू कोही पनि हुँदैनन्। त्यसैले समाजमा यस्तो काम गर्नुहोस्, तपाईँलाई हस्पिटलमा भेट्न आउने मान्छेको लर्को लागोस्, मरेपछि मलामीको लर्को लागोस्, त्यस्तो कामको लागि मात्रै फोटो र भिडियो खिचिदिनु होला। यो मैले युट्युबर साथीहरूलाई पनि भन्दैछु, तपाईँको मोनिटाइज हुन्छ, डलर झर्छ भनेर अनेक टाइटल लेखेर त्यो चिज पनि नगरिदिनु होला। अन्तिममा भिजिट नेपाल 2020 भनिएको छ। भिजिट नेपाल 2020 को अर्थ यो हो कि त्यो 2020 साल अङ्ग्रेजी 2020 वर्षभित्र 20 लाख पर्यटकहरूलाई नेपालमा भित्र्याउने लक्ष्य राखेको सरकारले। म सरकारलाई 20 लाख पर्यटक भित्र्याउनेतिर भन्दा पनि हाम्रो देश छोडेर, आमाको काख छोडेर, श्रीमतीको साथ छोडेर, छोराछोरीको साथ छोडेर विदेशीका 80 लाख युवाहरूमध्येलाई नेपालमै राख्ने प्रयास गर्नुहोस् भन्दै बिदा चाहन्छु। धन्यवाद।